हेलो एभ्रिवान, नमस्ते। आज हामी भेन्टा को यस्तो तरिकाबाट बनाउँछ भान्टालाई कि मासु माछा फेल भइहाल्छ। एकदमै युनिक तरिका छ, कसैले पनि बनाएर खुवाउनुहुन्छ भने सबै फ्यान भइहाल्छन्। त आउनु बनाउन स्टार्ट गरौँ। यसको लागि सबैभन्दा पहिला हामी यो सानो साइजको भान्टा लिइहाल्छौँ, सेतो अनि यो भान्टा कलरको कुन कलर भन्छ यो वाला पनि लिन सक्नुहुन्छ अनि सेतोवाला पनि लिन सक्नुहुन्छ, तर सानो साइज हुनुपर्छ। सानो साइज भयो भने अनि अझै राम्रो पनि हुन्छ, हेर्दा कसैले पस्किँदा दिँदा पनि इजी हुन्छ। त यसरी मैले सानो साइजको भान्टा लिएको छु अनि यो भान्टामा किरा भएको हुन्छ, त्यही भएर पहिला हामी कट गरेर चेक गरिहाल्छौँ। किरा छैन भने यसलाई एकदमै फ्लावर जस्तै कट गरिहाल्छौँ। 8-10 चोटि यसरी कट गर्छौँ, पुरै कट गर्दैनौँ, माथिको पार्ट कट गर्दैनौँ, यस्तै हेरिहाल्नु राम्रोसँग यस्तै फ्लावर जस्तै कट पुरै गरिहाल्छौँ। यस्तो कस्तो राम्रो कट भएको छ। यस्तै गरी जति भान्टाहरू छ हजुरसँग सबैको कट गरिहाल्नु। मैले पनि पुरै भान्टाले यसरी कट गरिहालेछु। हाम्रो भान्टा चाहिँ कट गरेर रेडी भइसक्यो। अब हामीले के गर्छौँ, बेसन लिन्छौँ। यहाँ मैले 1 कप जतिको बेसन लिएको छु, स्वाद अनुसार नुन, रातो धुलो खुर्सानी, थोरै बेसार, यसलाई राम्रोसँग मजाले मिक्स गरिदिन्छ, पुरै बिना पानीको मिक्स गर्छौँ। अनि मिक्स गरिसकेपछि के गर्छौँ, भान्टाले यसमा स्टफिङ गरिहाल्छौँ। स्टफिङ भन्नाले पुरै ब्याटर हुन्छ नि, त्यस्तै हामी पुरै अगाडि पछाडि भित्र पुरै राम्रोसँग यसलाई टाँसिहालोस्, यस्तो गरी हामी यसमा लेप लगाइहाल्छौँ। त यसरी गरी भित्रभित्रसम्म पनि हाल्नुहोला। भित्रभित्र राम्रोसँग अगाडि पछाडि भित्र पुरै मैले स्टफिङ गरिसकेँ। अनि अब यसलाई के गर्छौँ, हामी ग्रेभीको लागि मसाला रेडी गरिहाल्छौँ। त यहाँ मैले दुईटा टमाटर, एउटा प्याज अनि दालचिनी, सुक्ने लौङ, इलायची जति मासुमा हाल्ने मसला हुन्छ सबै राख्ने, 2 चम्चा पानी राखेर यसलाई मसिनो गरी मिक्सीमा ब्याटर पिसिहाल्छौँ। पिसिसकेपछि हाम्रो ब्याटर पनि रेडी भइसक्यो, पेस्ट रेडी भइसक्यो। अब कराही तताउँछ, कराहीमा राख्छौँ 2 चम्चा तेल अनि मजाको तातिसकेपछि एउटा एउटा भान्टाले यसमा राख्दै हामीले फ्राई गर्छौँ। त 1 मिनट जति एउटा साइडमा फ्राई गर्छौँ अनि उलटपुलट गरेर हाई फ्लेममै फ्राई गर्छौँ, किनभने भान्टा छिटै गल्छ। त हामीले उलटपुलट गरेर राम्रोसँग भान्टालाई फ्राई गरिहाल्छौँ। त यसरी गरेर मलाई 3-4 मिनट भइसक्यो अनि हाम्रो भाटा चाहिँ राम्रोसँग भइसकेछ फ्राई। अब यसलाई हामीले निकालिहाल्छौँ। चारैतिर फ्राई गर्नुहोला, काँचो नहोस्। हेर्न सक्नुहुन्छ कस्तो राम्रो क्रिस्पी फ्राई भएको छ, पुरै पाकिसकेको छ अगाडि पछाडि भित्रसम्म। हाई फ्लेममा फ्राई गऱ्यो भने पाकिहाल्छ छिट्टै 5 मिनटमै। अनि यसलाई निकालिसकेपछि तेल छ कराईमा भने ठिक छ न त थपेर त्यही कराईमा थोरै दालचिनी, तेजपत्ता अनि मेथी फुराएर हामीले थोरै खुर्सानी पनि फुराउँछ। एकदमै मजाको स्मोकी फ्लेभरलाई राम्रोसँग फुरिसकेपछि खुर्सानी पिसेको पेस्टलाई यसमा हालेर मजाले भुट्छौँ। हाम्रो प्याज टमाटर काँचो छ, त्यही भएर हामीलाई अलि पेसेन्सली यसलाई भुट्नुपर्छ। अनि बेसार एड गर्छौँ अनि मसलाहरू एड गर्छौँ। मसलामा मैले 1 चम्चा धनियाँ पाउडर, आधी चम्चा जिरा पाउडर अनि 1 चम्चा जतिको कश्मिरी खुर्सानी, मजाको होटल जस्तै कलर ल्याउनको लागि। अनि सबै राम्रोसँग मसलाहरू हालिसकेपछि यसलाई मजाले मिक्स गरिदिन्छौँ अनि एकछिनलाई मिडियम फ्लेममा छोडिदिन्छौँ, ताकि यसमा जुन काँचोपन छ मसलाको पुरै भुनिहालोस् अनि यसको तेल माथि आइहालोस्। त 5 मिनटसम्म भुटिसकेपछि स्वादअनुसार नुन पनि हालिदिन्छौँ अनि छिट्टै हाम्रो प्याज र टमाटर राम्रोसँग भुटिहाल्छ। त्यसको लागि हामी नुन स्वादअनुसार हालिसकेपछि 5 मिनटसम्म बिचबिचमा चलाउँदै गर्छौँ। हाई फ्लेममा फ्राई भुटिसकेपछि मसला यसमा एकदमै लो फ्लेम गरिदिन्छौँ या त आफ्नो ग्यासको फ्लेम अफ गरिदिन्छौँ। त्यसपछि यसमा दही हाल्छौँ। मैले आधी कप जतिको दही हालेँ, आधी कपभन्दा सानो कपको त्योभन्दा थोरै दही हालेँ। अनि हालिसकेपछि मिक्स गरिदिन्छौँ। त्यसपछि ग्यास अन गर्छौँ, न त तातै छ अनि ग्यास अन हुन्छ, हाई फ्लेममा हुन्छ, दही हाल्छ भने दही फट्न डर हुन्छ, त्यही भएर एकदमै लो गरिदिन्छौँ या त ग्यासको फ्लेम अफ गरिदिन्छौँ। 2 मिनटसम्म दहीसँगै मसलालाई भुट्छौँ। त्यसपछि के गर्छौँ, ग्रेभीको लागि पानी हाल्छौँ। पानी आफ्नो एकर्डिङ कन्सिस्टेन्सी, कतिको ग्रेभी चाहियो, कतिजनालाई चाहियो त्यही अनुसार हाल्नु होला। पानी हालिसकेपछि यसले बोइलिङ पोइन्टसम्म हाई फ्लेममा ढाकेर पकाउँछौँ। त 2 मिनटसम्म मैले पकाएँ अनि यो ग्रेभी चाहिँ बोइल भइसकेपछि एकदमै नै हल्का बोइल हुँदै गर्छ। अनि यसमा हामीले भान्टालाई, फ्राई गरेको भान्टालाई यसमा हालिदिन्छौँ अनि 5 मिनटसम्म।
ढाकेर पकाउँछ। त हाम्रो मासुभन्दा युनिक तरिकाबाट भान्टाको र तरकारी रेडी भइसकेछ खानालाई। यसरी गरेर हामी सर्भ गर्छौँ। घरमा कोही गेस्टहरू आछ भने भान्टा यसरी पकाएर खानु, मासु माछा त माग्दै माग्दैन, यही भान्टाको रेसिपी हजुरसँग सोध्छ। मन पर्छ भने।